दर्शकवृन्द नमस्कार। अहिले हामी नेपालको राजधानी नजिकै रहेको पशुपतिको वनकालीमा आइपुगेको छौँ र पशुपतिको वनकालीमा आजबाट 3 दिनसम्म तेस्रो अन्तर्राष्ट्रिय हिन्दू महासम्मेलन हुन गइरहेको छ र यो सम्मेलनको उद्घाटन नेपालको पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले गरेको छ। उक्त सम्मेलनमा पूर्व राजाले उद्घाटनको साथसाथै आफ्नो मन्तव्य पनि राखेको छ र मन्तव्यको क्रममा निषेधाज्ञाको राजनीति गरेमा नेपालमा ठुलो विद्रोह हुने चेतावनी समेत दिएको छ। विभिन्न देशबाट सन्त महन्त र हिन्दू राज्यलाई समर्थन गर्नेहरूको ठुलो मात्रामा उपस्थिति रहेको यस सम्मेलनबाट नेपालमा हिन्दू राज्य र हिन्दू राष्ट्र कायम गर्नको लागि केही ठोस पहल गर्ने निष्कर्ष विभिन्न व्यक्तिहरूले निकालेको छ। प्रस्तुत छ उक्त कार्यक्रमको प्रमुख झलकहरू मात्र एनबिएम ग्रुपको भिडियो इभेन्टमा।
हिंदू राष्ट्र की, भगवान पशुपतिनाथ की, पशुपतिनाथ भगवान की, गोरखनाथ भगवान की, गोरखनाथ भगवान की, श्री राम जन्मभूमि की, श्री राम जन्मभूमि की, श्री कृष्ण जन्मभूमि की, श्री कृष्ण जन्मभूमि की, काशी विश्वनाथ की, काशी विश्वनाथ की, हर हर महादेव।
बोलिए भक्तवत्सल भगवान की, पशुपतिनाथ भगवान की, भुवनेश्वरी माता की।